मेरो जीवनमा खुसी भनेको दिन कहिले आएन बाबु। यो सिउँदोमा एक चिम्टी सिन्दुर परेपछि जिन्दगीभर जुठो हुनुपर्ने छोरीको जातको के थियो र विकल्प? मेरो पनि उसँग बस्नु भए। जुन रात म ऊबाट बिटुलो भएँ, मैले त्यही रात सोचिसकेकी थिएँ, अब मेरो साथी यही आँसु हो भनेर। आखिर जे सोचेकी थिएँ त्यही भयो। उफ, छोरीको जन्म हारेको कर्म।
ए नानी, तिम्रो आमा बित्नुभयो भनेर मैले ज्वाइँलाई हिजै खबर गरेँ।
मेरो घरमा आएर बस है। भाडा उठाएर खानु। एक दुई सालमा म उतै बोलाउँछु। त्यताको घर जग्गा कसैलाई कमाई खा भनेर जिम्मा लगाएर छिट्टै आउनु।
कमाई खाने होइन छोरी, गाउँमा मान्छे मर्दा मलामी जान सक्ने कोही छैनन्। बलिया बाङ्गा सबै विदेश गए, गाउँ खाली छ।
त्यत्तिकै छोडेर आउनु।
बाबु, म त जीवनभर रोएरै मर्ने भए। मेरो छोरा त खुसी भएर हाँसेको तस्बिर खिचेर ल्याइदेन है। म बाँचुन्जेलसम्म त हाँसेको हेर्न चाहन्छु।